प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको सभापति संसदीय मान्यता अनुसार प्रतिपक्षी दलले नेतृत्व गर्नुपर्ने भनिन्छ। यो अनुसार भने हुन सकेको छैन। लेखा समितिको सभापति एमाले नेता तथा प्रतिनिधि सभा सदस्य ऋषिकेश पोखरेल छन्। पोखरेलमाथि अनेक प्रश्न समेत उठेका छन्। सहकारी ठगीको आरोपमा उनीमाथि प्रश्न मात्रै गरिएन, राज्य शक्तिको दुरुपयोग गरेको आरोप नै लाग्यो। यस्तो स्थितिमा पछिल्लो समय लेखा समितिको बैठक समयमै बस्न सक्दैन। लेखा समितिले सरकारले आर्थिक पारदर्शिता कायम गर्यो गरेनदेखि अनेक विषय र उजुरीमाथि छलफल गर्नुपर्नेमा बैठक नै बस्न नसकेको कारण समितिको औचित्यमाथिको प्रश्नमा एमालेका सांसद नै प्रश्नसहित शंका व्यक्त गर्न थालेका छन्।
अब लेखा समिति वास्तवमा संसदका सबै समितिहरू समान छन्, त्यो हैसियतको हिसाबले समान छन्, तर लेखा समिति अलिकति काम कारबाहीको हिसाबले अलिक बढी विशेष छ भन्ने मलाई लाग्छ। त्यसो भनेर अन्य समितिहरूको प्रति हाम्रो कुनै अनादर छैन, सबै मैले भनिहालेँ कि सबै हामी समानै हौँ। तर सँगसँगै यसले अलिकति सरकारको निगरानी गर्ने कुरामा, त्यसमा पनि आर्थिक सुशासन कायम गर्ने कुरामा यसको बढी भूमिका छ। त्यसै गरिकन प्रो पिपुल गभर्नेन्सको सन्दर्भमा पनि यसको भूमिका छ। त्यो भूमिकाहरू हाम्रो समितिबाट कतिको पुरा भएको छ, पक्कै पनि त्यो आम पब्लिकले पनि मूल्याङ्कन गर्ने विषय हो।
एमाले मात्र नभई कंग्रेसले पनि समिति बैठक नबसेकोदेखि अनेक विषयमा प्रश्न गरिरहेको छ। कंग्रेसले समिति बैठकमा गम्भीरता देखाउन नसकेको आरोप लगाएको छ।
र यो उजुरीको बारेमा हामीले अलिकता मिहिनेत गरेर चाहिँ काम गर्ने हो भने मुलुकका लागि यो बेरुजु फर्स्यौर गर्ने, सम्परीक्षण गर्ने मात्रै कुरा होइन कि खरबौँ खरब रुपियाँ पैसा राज्यको ढुकुटीमा उपलब्ध गराइदिनका लागि पनि यो समितिले ठुलो भूमिका निर्वाह गर्न सक्छ। तर हामीले पनि निष्पक्ष भएर दम राखेर काम चाहिँ गर्नु पर्यो।
सार्वजनिक लेखा समितिमा परेका उजुरी अलपत्र परेपछि अनेक प्रश्नको सामना सभापति ऋषिकेश पोखरेलले गरिरहेका छन्। तर झनक्क झोक्किने पोखरेललाई सदस्यहरूले उजुरीको वर्गीकरण गरेर काम गर्न सुझाइरहेका छन्।
उजुरीमा पनि यसमध्ये पनि प्राथमिकरण गरौँ। अति महत्त्वको को हो त, अति जरुरी को हो, हुन त सबै होला, तैपनि यसमध्ये प्राथमिकरण गरेर प्राथमिकरणबाट हामीले त्यसलाई छलफलमा अगाडि बढाउँदाखेरि सजिलो होला। र अति प्राथमिकतामा परेकाहरूको पनि आवश्यक प्रमाण, आवश्यक कागजात माग्ने कुरा सचिवालयले सबै उजुरीको आधारमा मागेर अनि छलफलमा लैजाँदाखेरि त्यसलाई छिटो टुङ्ग्याउन पनि मद्दत पुग्ला।
प्रश्न र घोचपेचको श्रृङ्खला नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आले आक्रामक देखिन्छन्। उनले समितिले काम गरेन भन्दै अनेक प्रकरणमाथिको विमर्श पेचिला प्रश्नबाट गरिरहेका छन्।
राज्यको सम्पत्ति दुरुपयोग हुँदाखेरि यसले आवाज उठाउनु पर्ने यो समिति हो। हिजो हामीले व्हाइट बडीको छानबिन गऱ्यौँ, वैज्ञानिक वनको हामीले छानबिन गऱ्यौँ, ट्रङ्क लाइन डेडिकेट लाइनको हामीले छानबिन गऱ्यौँ, तर कतिपय निष्कर्षमा पनि हामीले पुर्याएका छौँ। यो मेरो दलको, यो मसित चिनजान भएको यो आधारमा चाहिँ हुँदैन सभापतिज्यू। तपाईँ लगायत हामी सबैले यसमा सचेत हुन जरुरी छ। र अर्को कुरा मलाई के लागेको छ भन्दाखेरि सभापतिज्यूले यो चाहिँ नि पेस गर्ने भन्नुभयो हतार हतार 9वटा उपसमिति बनाएको छ। अघिल्लो पटक ट्रङ्क लाइन र डेडिकेट लाइनको चाहिँ नि तिर्नुपर्छ महसुल भनेर हामीले निर्णय गर्दाखेरि तपाईँले बैठक रोकेर तपाईँ भाग्नु भएको छ। त्यसो भएको हुनाले यो ट्रङ्क लाइन डेडिकेट लाइनको पनि निर्णय आज हुनुपर्छ। राज्यको सम्पत्ति दोहन गर्ने।
सांसदहरूले अनेक प्रश्न तेर्साएपछि सभापति पोखरेल भने आलचाल गरिरहेका देखिन्छन्। ठोस जवाफ दिने र समितिलाई नियमित बैठकमा लैजाने प्रतिबद्धता गर्न नै हिचकिचाउने गर्छन्।
अब यो विषय चाहिँ खालि प्रचारको सधैँ विषयवस्तु राख्नु उपयुक्त पनि छैन। हामीले यसो हेर्दा बिचमा समय पनि त्यति देखिँदैन। अब मैले यहाँ यसो सचिवज्यूसँग खुसखुस चाहिँ गरेँ, अप्ठ्यारो अप्ठ्यारो चाहिँ मानिराख्नु भएको छ, तर यो सत्य चिज चाहिँ राखिराख्दा हामी सबैलाई यो सधैँ यो चिज चाहिँ अप्ठ्यारो पर्छ। कर्मचारी व्यवस्थापनको हिसाबले सचिवज्यूलाई पनि अप्ठ्यारै छ। तर पनि भोलिदेखि 8 देखि 10 बजेसम्मको रेगुलर बैठक, अघि तपाईँले भने जस्तो 4-5वटा बैठक बस्दा त सकिने रहेछ होइन। 15 गतेसम्म त रेगुलर बैठक छ, हामी सबैलाई प्राय प्राय भुइँपै जस्तो छ होइन। भने यो बिचमा यी सबै उजुरीहरूलाई सक्ने गरी बिहान 8 देखि 10 बजेको हरेक दिन बिहान 8 बजेदेखि 10 बजेको बैठक बसौँ।
उसो त समिति बैठकमै नोकझोक समेत भएको छ। बैठक छल्न खोजेको आरोप पोखरेलमाथि लागेपछि फनाफनको स्थिति भएको बताइन्छ। तर सभापति प्रतिपक्षलाई दिनुपर्ने आवाजका बीच एमाले अड्डी कसेर बसेको कुरालाई औचित्य साबित गर्न नसक्दा प्रश्नहरू पेचिला बनेका छन्। यता सभापति पोखरेलमाथि सहकारी ठगीमा पत्नीको पक्षमा राज्य शक्तिको दुरुपयोग गरेको आरोपदेखि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि कारबाहीको विषय प्रवेश गर्दा र्याक र्याकमा पारेको विषयले समेत उनीमाथिका प्रश्नहरू थप मुखरित भइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।